न्ह्यःने वा, न्ह्यःने। न्ह्यःने वा।
एक्लैले बजाइरहेको छ खास। सबभन्दा इम्पोर्टेन्ट मान्छे।
मैले चाहिँ दीपकलाई फेरि यस्तो छ।
गुड, गुड।
यहीँ त्यो मै खिच्यो।
मडम छ नि।
ल, बस त्यहाँ। अगाडिकोले अलिकति उता बसिदिनु होला।
अलिकति साइड लगाइदिनु होला।
साइड लगाइदिनु, ए, मेरो
ए, के अरे? अलि माथिबाट खिच न।
भएन नि उता। यता हेर भने।
मेरोमा सेयर गर्नु है।
एउटा माला देऊ न हाम्रो दीपकलाई।
Thank you. सबै उपस्थित सबैलाई मेरो नमस्कार। म आफै योगको गर्नको लागि योग प्रेमी होइ थिएन म। पछि आफ्नै हेल्थको लागि मेरै आफूलाई रोगले च्यापेपछि योग प्रेमी हुनु पर्यो। म योग प्रेमी भएको 54 सालदेखि भन्नाले अहिले 28 वर्ष चलिराखेको छ। 28 वर्षदेखि मैले सकेकोसम्म नछुटाइकन यहाँ आइराखेको छु। त्यसैको प्रभावले म अहिलेसम्म जिउँदैछु। मेरो विचार मलाई लागेको। तपाईँहरूलाई पनि लामो समयसम्म जिउनु छ भने योगलाई माया गर्नुहोस्, योग गर्नुहोस्। योग नै हाम्रो स्वास्थ्य हो। योगले नै हाम्रो जीवनलाई लामो पारिदिन्छ। त्यसैले योगप्रति आस्था राखेर जसरी हामी वर्षौँ नटुटाइकन, दीपकजीहरूले सधैँ बोकेर के के गरेर भरिया सरह काम गरिराख्नु भएको छ, होइन? सबैले आफूले सक्ने सहयोग गरेर हामीले योगप्रति आस्था राखेर योगलाई यस्तै सधैँ चलिरहेको छ हाम्रो। अर्को साल पनि यस्तै चलाउन पाऊँ, अर्को साल पनि चलाउन, यस्तै हुँदै जाओस् भन्ने शुभकामना गर्दछु। धन्यवाद।
ल।
यस्तै भनाइ अब हाम्रो मधुसूदन दाईले पनि केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
अब हामी सधैँ नै यो स्थान हाम्रो यति नजिक रमणीय छ, आनन्ददायी छ, त्यसको प्रयोग हामीले किन नगर्ने? हामीसँग भएको समय सबैभन्दा महत्त्वपूर्ण, हामीसँग जो जो साथीहरू छन् तिनीहरू महत्त्वपूर्ण। त्यसैले त्यो महत्त्वपूर्ण चिजहरूको उपयोग गर्दै हामी किन अगाडि नबढ्ने? त्यसैले 20औं वर्ष भयो यो स्थानमा हामीले आएर उफ्रिने अनि नाच्ने, अलिकति एक्सर्साइज गर्ने, कसैले चाहिँ नि योग पनि गराए हुन्छन्, सबै खालको एक्सर्साइजको दीर्घाभित्र रहेको त्यो व्यायाम होस्, एरोबिक होस्, जुम्बा होस्, त्यो सबै नै हामीले यहाँ गर्दै आएका छौँ। र हामीले स्वास्थ्यलाई यति महत्त्व दियौँ कि यसले हामीलाई दीर्घजीवी पनि बनाउँछ, तरुनी पनि बनाउँछ, तन्नेरी पनि बनाउँछ। अनि मैले कहिलेकाहीँ भन्ने गर्छु, यो उमेर गयो, बुढा भयो भन्ने मुखैले निकाल्नुहुन्न। आफूले आफूलाई सधैँ म बलियो छु, म गर्न सक्छु, म चाहिँ नि अगाडि बढ्न सक्छु भन्ने त्यो आत्मबल, त्यो मनोकाङ्क्षा, त्यो भावनापूर्वक हामी सधैँ नै सक्रिय हुनुपर्छ। भगवान्ले पनि के हो भनेदेखि जसले मेहनत गर्छ उसलाई खुबसँग हाँसेर माया गरिरहेको हुन्छ भने ओछ्यानमा बसिरहने, अल्छी भएर घरबाट बाहिर ननिस्किने त्यस्तोलाई त कसैले पनि माया गर्दैन। त्यसैले हामीले हाम्रो जीवनलाई यति सक्रिय बनाउने कि हामीले खाएको चिज युटिलाइज गरिसकेपछि काम नलाग्ने टक्सिनहरू, युरिक एसिडहरू, त्यो सबैलाई बाहिर निकाल्नको लागि हामी आउने। म कहिलेकाहीँ भन्ने गर्छु, किताब किन्ने पसल पनि छ, लुगा किन्ने पसल पनि छ, खानेकुरा किन्ने पसल पनि छ, तर खुसी र आनन्द किन्ने ठाउँ त छैन। 24 घन्टामा 1 घन्टा हामीले यो ठाउँमा दिउँ कि यसले हामीलाई यति खुसी देला। सर्जुलाई त म कहिलेकाहीँ कति जिस्काउँछु, 24 घन्टामा 1 घन्टा पनि यहाँ नबस्ने हाम्रो क्याम्पसमा, यति रमाइलो क्याम्पस छ हाम्रो। म नै
अहिले नबस्नुको कारण छ नि त, मेरो घरमा सासू ससुरा आउनुभएको छ, मैले त्यहाँ उहाँको लागि ब्रेकफास्ट बनाएर मेरो हस्बेन्डलाई जिम्मा दिएर होइन, यसको लागि मैले टाइम निकालेर आइरहेको छु। त्यो कुरा बुझ्नु न, मलाई पनि त थाहा छ नि त होइन। मैले उहाँलाई जिम्मा दिएर ल यतिसम्म बज्दासम्म गरिदिनुहोस् है, म मेरो साथीहरू त्यहाँ कुरिराखेको छ भनेर म त्यसको लागि दौडेर आइरहेको छु। म हिजो चितवन गएको थिएँ, म आउन नपाउला भनेर यस्तो डर लागिरहेको थियो, तर काम सकिएर म राति आइपुगेँ। साथीहरूसँग भेट्न यस्तो उ भइरहेको थियो, तर आउन पाएँ, त्यही खुसी लाग्यो, त्यही खुसी लाग्यो। अनि मलाई एकछिन ढिला भयो, तपाईँहरूलाई धेरै धेरै सरी होइन, किनभने म आज एकछिन जोसना दिदीलाई पनि कुर्नु पर्यो। अनि मेरो अब बिहानको होइन, आज आउनु हुँदैन क्या हाम्रो। अनि त्यो भएको भएर होइन, हामी पहिला ठुलो ग्रुप थियौँ होइन, त्यहाँबाट हामीले छोड्यौँ। हामी अब त्यत्तिकै कोही अब त्यस्तै, कोही अब कोहीको व्यस्तता भयो, कोही के भयो होइन, त्यस्तै भएर छोडेकोलाई हामीले फेरि सुरु गरौँ भनेर हामीले एक वर्ष भयो ठ्याक्कै गुढी पूर्णिमाको दिनमा हामीले यो एनिभर्सरी पनि हो आज होइन।
ठिक छ, ल
अब दुईजना तिनजना भए पनि हामीले अरूको लागि गर्ने होइन, आफ्नो लागि गर्ने हो भनेर हामी अगाडि बढ्यौँ। हाम्रो यत्रो अहिले यति धेरै हुनुभयो, कति खुसी लागिरहेछ मलाई त। पहिला मलाई मान्छे नहुँदा मलाई आँसु आउँथ्यो होइन, अहिले यति धेरै हुँदाखेरि मलाई कति खुसी लागिरहेछ कि खुसी खुसी लागिरहेछ धेरै धेरै होइन। तर योभन्दा पनि अर्को वर्ष झन् धेरै होस् होइन, यही म कामना गर्दछु। र हाम्रो यो यस्तो टाइम दिएर दुईजना गुरुहरूले सिकाइराख्नु भएको छ, त्यसमा हजुरहरूलाई केही कम्प्लेन छन् भने आएर बोलिदिनु होला, सुझाव दिनु होला, के गर्नु छ होइन, उहाँहरूले गरिदिनुहुन्छ। त्यसको लागि पनि तपाईँहरू कोही बोल्नु इच्छुक हुनुहुन्छ भने आएर बोलिदिनु होला। हस्, धन्यवाद।
धन्यवाद। सर्जुको पनि आफ्नो व्यवस्था, बाध्यता, परिस्थितिले घेरेको कारणले गर्दाखेरि रियल जुन छ अब जिम्मेवारी धेरै छ, अध्यक्षज्यूको जिम्मेवारी धेरै भएको कारणले यहाँ अलिक कहिलेकाहीँ चाँडै जाने। अनि यसै प्रसङ्गमा हाम्रो यो एउटा लार्ज ग्रुप थियो, यही स्थानमा हामीले एक्सर्साइज गर्ने, अनि त्यसमा चाहिँ नि केही एक्सर्साइज गर्ने केही साथीहरूको अलिकति भनाभन भएको कारणले गर्दाखेरि छुट्टिएर गयो। अनि म लगायत अर्को राज्यलक्ष्मी भन्ने अर्को हुनुहुन्थ्यो, तपाईँहरूले चिन्नुहुन्न, उहाँले सिकाउँथ्यो, म लगायत राज्यलक्ष्मीले। त्यसमा क्रमशः हाम्रो मान्छे कम भयो, म पनि दिगदारी भएँ, मैले पनि जिम त्यहाँ खोलेको जिममा अलिक व्यस्त भएँ। भएपछि म यहाँ आउँदै नआउने गरेको थिएँ। बाटोमा हिँड्दै हिँड्दै जाँदाखेरि सर्जुलाई ठ्याक्क भेट भयो। ए म चाहिँ के तपाईँ पनि अचेल रमाइलो मेलामा त आउनै हुन्न, के हो यस्तो भएन भने, के आउने अब हामीसित केही पनि छैन भनेपछि उहाँले चाहिँ नि एउटा ठुलो त्यो किन्ने स्पिकर एउटा किन्ने अनि हामी सुरु गर्ने भनेपछि दिपकजी, म र सर्जुले त्यो प्रयास स्वरूप सर्जुले चाहिँ नि एउटा स्पिकर लिनुभयो। त्यो लिएर हामीले यहाँ अब जे छ जसो छ जतिजना छौँ हामी आफ्नै तरिकाले गर्छौँ, हामी निराश हुन्नौँ। एउटा कुरा के छ भने चरेस खाए पनि हरेस खानुहुन्न भन्छन् नि, हामीले अरूलाई देखाउनु छैन, हामीले आफूलाई आफूलाई एउटा स्वस्थ बनाउने प्रक्रिया हो, त्यसमा निरन्तर हामी लाग्ने भनेर त्यो लागेका छौँ। त्यसैले तपाईँहरूले पनि घरमा बसिरहँदाखेरि अब 1-1.5 घन्टा त त्यत्तिकै बित्छ, यताको सिरानी मिलाऊ, यता किताब मिलाऊ, ऐना एकचोटि पुछ, योग गर, यसो हेरे 9 बज्यो, अब खाना पकाउनु पर्यो, फेरि यसो उसो गर्यो, 11-12 बज्छ, यो समय रोकेर रोकिन्न।
धन्यवाद मधु दाईलाई, धेरै धेरै धन्यवाद। धेरै सम्मान दिनुभएको छ मलाई। यहाँ आएर मलाई सबैले यति धेरै माया गरिदिनु भएकोमा मलाई धेरै धेरै म सबैजनालाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मैले एक्सर्साइज गरेको केही कमी कमजोरीहरू केही छ भने भनिदिनु होला। यहाँ आएर दुई शब्द आफ्नो सबैजनाले परीक्षार्थीहरूले पनि भन्न मिल्छ। आफ्नो शब्दहरू केही राखिदिनु हुन्छ भने, मनमा लागेको कुरा केही छ भने यहाँ माइकमा आएर बोल्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई सकेसम्म राम्रो दिन सकौँ, जहिले पनि म स्वस्थ भएर तपाईँहरूलाई पनि स्वस्थ राख्न सकौँ। त्यसकारण यहाँ जहिले पनि 6:30 बजे सुरु हुन्छ, जहिले पनि आइदिनु होला। 1 घन्टा आफ्नो लागि जसरी पनि निकाल्नु होला, किनभने स्वस्थ नै जीवन हो। आफू स्वस्थ भएपछि परिवारलाई स्वस्थ राख्न सकिन्छ। त्यसकारण एक्सर्साइज भनेको एकदमै इम्पोर्टेन्ट हो। म पहिला 2 महिना व्हिलचेयरमा बसेको मान्छे पनि हो र आज म तपाईँहरूको अगाडि यति हेल्दी भएर तपाईँहरूलाई मैले एक्सर्साइज सिकाउन सकिरहेको छु। यस्तै गरिकन त्यसकारण तपाईँहरू पनि आफ्नो लागि आधी घन्टा होस् अथवा 1 घन्टा होस्, जसरी पनि बिहान आउने गरिदिनु होला। र म यति भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। र कोही इच्छुक हुनुहुन्छ केही आफ्नो भनाइहरू राख्न केही चाहनुहुन्छ भने यहाँ माइकमा आएर बोलिदिन सक्नुहुन्छ। र लास्टमा म एकचोटि ज्योत्सना दिदीलाई पनि आग्रह गर्न चाहन्छु। ल दाइ, यहाँ हाम्रो दाइ पनि बोल्नुहुन्छ अरे, एकचोटि बोलिदिनु ल दाइ।
होइन, मैले बोल्न खोजेको चाहिँ अब यसपछि कोही पनि नबोल्ने भनेर है। ल, अब म ताजमान सिंह बस्नेत है, म सेनाबाट अवकाश भएको पनि 72 साल पछि हो। त्यसपछि मैले यहाँ आउन सुरु गरेँ। त्योभन्दा अगाडि कस्तो भने अब त्यही त हो नि, सैनिक जीवन, खानपान यत्र उतर, मलाई चाहिँ नि डायबिटिक भएको थियो, मेटफर्मिन औषधि खान्थेँ, ऊ खान्थेँ। तर यहाँ आएपछि हामी अघि मधुसूदन भाइले भने जस्तै हाम्रो त्यहाँ ग्रुपमा खुब मजाले यहाँ उफ्रेर नाचेर घरमा गएर मेरो त्यो गमलामा चल्थेँ, आएर बेलुका फेरि वक गर्ने, त्यस्तो राम्रो इन्भाइरोमेन्ट थियो। अनि त्यसपछि अब बिचमा छुट्यायो। अहिले त्यही पनि सानो ग्रुप हाम्रो यहाँ सुरु भएको छ। तर मैले के भन्नु खोजेको भने 3 वर्ष भयो मैले जुन त्यो औषधिहरू सबै फ्याँकिदिएँ, यहाँको करामत। 3 वर्षपछि अहिले मैले मेटफर्मिन पनि खान्न, त्यो प्रेसरको औषधि पनि खान्न। 3 इयर्स म फिट एन्ड फाइन, वेट पनि घटेको छ, ऊ छ सबै। अब म अवकाशपछि सानो एउटा कुटी भनौँ, उहाँ फार्म हाउस नवलपुरमा बनाएको, त्यहाँ गएपछि कहिले यहाँ आउँ जस्तो लाग्छ। अब त्यहाँको इन्भाइरोमेन्ट अर्कै छ, प्रकृतिको त्यहाँ अब गोही देखिन्छ, गैँडा आउँछ, ऊ आउँछ, त्यो सब। तै पनि त्यो वाक पनि गर्छु त्यहाँ।
त्यही पनि यहाँ चाहिँ नि आएर नाच्ने गर्ने हामीलाई चाहिँ नि अब म जहिले पनि यहाँ आएपछि 8000 स्टेप, अहिले आज चाहिँ नि 7916 स्टेप, 8000 स्टेप यहाँ बनाएपछि अनि हामी तरकारी सरकारी किन्दै बिस्तारै कालिकास्थान हामी हाम्रो घर त्यतातिर जान्छौँ। त्यसकारण अब यो मैले चाहिँ के भने अब सबैलाई चाहिँ नि यहाँ आउनु छुटाउनु हुन्न। हेल्थ is wealth भन्छ नि मान्छेले। अस्ति भर्खर एउटा घटना इन्डियाको को मोडलको आयो नि, उनीहरू चाहिँ नि यङ हुनलाई औषधि र इन्जेक्सन अनेक गर्यो चट। अब हामी चाहिँ नि यङ हुनलाई ऊ हुनलाई एक्सर्साइज गर्ने, त्यो दाइले भने जस्तो त्यो चाहिँ नि सबैले चुप गर्नु। हाम्रो यो टिम छ, एउटा फ्यामिली हो। यहाँ चाहिँ नि सबै एउटै फ्यामिली जस्तो भएर हामीले चाहिँ नि उ गरेका छौँ, हेलो हाई यसो उसो। त्यसरी यसलाई टुटाउनु हुन्न, सब जुट्ने र यो कन्टिन्यू हुनुपर्छ सबैको। आज गुरु पूर्णिमाको दिन गुरुहरू सबैलाई र शिष्यहरू सबैको सुस्वास्थ्य, सबैको मङ्गलको शुभकामनासहित मेरो दुई भनाइ यहीँ टुक्राउँदै।
हस् त, धन्यवाद दाईलाई। समयको अभावले गर्दाखेरि, हजुर, समयको अभावले गर्दाखेरि अहिले अब यहाँ सबैजनालाई ढिलो पनि भइसकेछ। त्यसकारण फेरि फेरि पनि हामी कार्यक्रम गर्छौँ र त्यो कार्यक्रमहरूमा सबैजनाले बोल्न पाउनुहुन्छ। आजलाई चाहिँ सरी है, सबैजनालाई ढिलो भइसक्यो। अब जलपान खानको लागि हाम्रो उता पछाडि चिया पसल छ, त्यहाँ ज्ञानु दिदीको पसलमा सबैजना गइदिनु होला र भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। ल, आजलाई लास्ट ह्याप्पी गुरु पूर्णिमा। ल, धन्यवाद।